नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन क्लासमा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ एजुकेसन स्पेसल फिडब्याक क्लास लिएर तपाईँहरू सामु आएका छौँ। थोरै समय ढिला भयो ल, तपाईँहरूले हामीलाई चाहिँ एकदम प्रतीक्षा गरेर हेर्दै हुनुहुन्छ। सबै साथीहरूले पहिला पेजलाई सेयर गरिदिनुहोस्, विभिन्न ग्रुपहरूमा, शिक्षासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरिदिनुहोस् अनि हामी क्लास अगाडि बढ्छौँ। माध्यमिक तहको विज्ञापन भएसँगै निरन्तर रूपमा हामीले शिक्षालाई केन्द्रबिन्दुमा राखेर फिडब्याक क्लासहरू लिएर आउने गरेका छौँ। हाम्रो डे 79 भइसक्यो है। त्यसैले तपाईँहरूले चाहिँ हाम्रा कुनै क्लासहरू ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पढाइ सेवाले तपाईँहरूलाई चाहिँ शुल्कभन्दा पनि बढी ज्ञान दिने है प्रयासमा लागिरहेको छ। ल सबैलाई गुड इभिनिङ, प्रेम खड्का। साथीहरू, निम्न माध्यमिक तहको विज्ञापन भइसकेको र वैशाख महिनामा चाहिँ प्राथमिक तहको पनि विज्ञापन हुने शिक्षक सेवा आयोगको कार्यतालिका अनुसार हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले पढाइ सेवाबाट एकदम बढीभन्दा बढी ज्ञानवर्धक कुराहरू, भिडियोहरू पाइरहनु भएको छ। ल साथीहरू, सबैले पेजलाई सेयर गरिदिनुहोस्। हामी हाम्रो क्लासहरू नियमित अगाडि बढाउँछौँ। ल दिपना लम्जेल, आक ठकुरी, निरु, सबैलाई नमस्कार। अर्जुन जानु, लके, सबैले पेजलाई सेयर गरिदिनुहोस् है। हामी हरेक दिन बेलुका साँझ 7 बजेदेखि 8 बजेसम्म तपाईँहरू सामु लाइभ आउने गरेका छौँ। थोरै आज प्राविधिक समस्या भएर ढिला भयो, त्यो केही छैन, हामी अगाडि बढ्छौँ। ल नमस्कार, गुड इभिनिङ फ्रम काठमाडौँ। हल्का वर्षा भइरहेको छ, झमझम पानी परिरहेको छ है। झमझम पानीमा तपाईँहरू चाहिँ क्लासमा जोइन हुनुभएको छ, खुसी लाग्छ। ल मैले क्लास सुरु गरौँ अब। ओके, क्लास सुरु गरेँ है त। ल केशव शर्मा नमस्कार। पहिलो आजको लागि पहिलो प्रश्न यस प्रकार रहेको छ। हामी पहिला हेर्छौँ ऐन नियम संविधानबाट। शिक्षा ऐन 2028 पहिलो पटक लागू भएको मिति भन्नुहोस् त, तलका मध्ये कुन हो? 28 कार्तिक 15, 31 असोज 21, 29 असोज 15, 30 कार्तिक 1। ल के सपना पौडेल नमस्कार, छिट्टो है छिट्टो। ल के नमस्कार, लामु शेर्पा, ल सन्जिला गुड इभिनिङ। सबैले कमेन्ट गरिदिनुहोस् त, शिक्षा ऐन 2028 पहिलो पटक लागू भएको मिति तलका मध्ये कुन हो? शिक्षा ऐन। ल एक्ट, पन्मती, अस्मिता, सपना पौडेल, दिपना, एकदमै क्वेसन सजिलो छ, सबैले कमेन्ट गरिदिनु है। गुटुङटुङ। ल अन्जु, खेमलावती, अनुष्का, बिमा, बिरमा र बिमा, राजकुमार, चन्दा, गङ्गाराज गुड इभिनिङ, खनाल, जित सुनार, पुष्पा जमरकटेल, राधिका श्रेष्ठ, कल्पना, सङ्गीता, हेमिका, कविता, आशा, चन्द्रिका। ल ओके ठिक छ, सबैको एन्सर एउटै आएको छ है। लामो शेर्पा, बसन्त, केशव, ओके देवीलाल। हेरौँ सिस्टमबाट कुन एन्सर रहेछ। 31 असोज 21 होइन, 30 कार्तिक 1 पनि होइन, 29 असोज 15 होइन, 28 साल कार्तिक 15 गते शिक्षा ऐन पहिलो पटक लागू भएको थियो। अब भन्नुहोस् त जारी कहिले हो? शिक्षा ऐन जारी प्रकाशन कहिले हो त? ल भन्नुहोस् त, जारी प्रकाशन कहिलेबाट हो? 2028। हेर्नुहोस् त कहिले हो? 2028 5 महिना 24 गतेबाट जारी प्रकाशन, लागू चाहिँ 7/15बाट। अहिले शिक्षा ऐनको नवौं संशोधन भइसक्यो। शिक्षा ऐनको नवौं संशोधन कहिले हो भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। नवौं संशोधन कहिले हो, कहिले भएको? 2074 7/6। ल हेर्नुहोस् है, 74 7/6, कार्तिक 6 गते, 74 साल कार्तिक 6 गते शिक्षा ऐनको नवौं संशोधन भएको है त।
ल धन्यवाद सबैलाई, सबैले मिलाउनु भएको थियो। ल जारी बिर्मा ओली। नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि नम्बर 2। शिक्षा नियमावली 59 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले तलका मध्ये कुन काम गर्दछ? मुना मगर, आशा, निरु, अस्मिता, दङ्गोरिया। विद्यार्थीलाई परीक्षामा सामेल गराउने, शिक्षकलाई तालिमका लागि छनौट गर्ने, विद्यालयमा कार्यरत कर्मचारीको सेवाको सुरक्षा र सम्वर्धन गर्ने, शिक्षकको पदोन्नतिका लागि सिफारिस गर्ने। नम्बर 2 ABC लेख्नुहोस् त, अगाडिपट्टि 2 लेख्नुहोस् है। कविता र कविता केसी, कविता कार्की फरक फरक हुनुहुँदो रहेछ, सँगै आउनुभयो नाम पनि। कमेन्ट गर्नुहोस्। साग ठकुरी, अस्मिता, चन्दा, ओके, आशा, कमलेश रजक, दिपना, निशा, कल्पना, अनुष्का, राजकुमार, दुखी, निरु, खनाल, खेम, बिर्मा, सङ्गीता, गोविन्द, जित सुनार, ओके, कल्पना रामेछाप। सबैको एन्सर एउटा आएको छ है। ल ओके, सबैको एन्सर बी आयो। देवीलाल छेत्री, जानकी, दृष्टि साउथ। ओके ल धन्यवाद सबैलाई। हामी सिस्टमबाट एन्सर हेरौँ। विद्यार्थीलाई परीक्षामा सामेल गराउने होइन, विद्यालयमा कार्यरत कर्मचारीको सेवाको सुरक्षा सम्वर्धन गर्ने पनि होइन, शिक्षकको पदोन्नतिका लागि सिफारिस गर्ने काम कसले गर्छ भन्दाखेरि विद्यालय व्यवस्थापन। हेर्नु कसको फेरि सामुदायिक भनेको छ नि, सामुदायिक विद्यालय व्यवस्थापन समितिले गर्ने कार्य भनेको तालिमका लागि छनौट गर्न सक्छ। तालिमका लागि शिक्षकलाई छनौट गर्ने काम चाहिँ विद्यालय व्यवस्थापन समितिको हो। शिक्षकको पदोन्नति गर्ने काम त उसको हुँदै होइन। विद्यार्थीलाई परीक्षामा सामेल गराउने काम त कसको हो भन्नुहोस् त? शिक्षकहरूले सामेल गराइहाल्छन् परीक्षामा, अरूले गर्नुपर्ने हो र परीक्षामा सामेल पर्दैन। ल ओके, विनय यादव, हजुरको नाम पनि भने मैले है, एकदम हजुरलाई रहर लाग्छ भने। 3 नम्बर हेर्नुहोस्, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? कमेन्ट गर्नुहोस् त, कसले गर्छ होला? सिफारिस बिनीले, तालिमको लागि छनौट। जाँगर लागेको छ हौ साथी सपना पौडेल, जाँगर लागेन आज के भयो? शिक्षक सेवा आयोग नियमावली 57 अनुसार शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? शिक्षा मन्त्री, शिक्षा सचिव, अध्यक्ष आफै, आयोगको निर्णय। कसले गर्छ? र शिक्षक सेवा आयोग नियमावली 57 अनुसार कमेन्ट गर्नुहोस् त। उषा, टिका, दिपना, कल्पना, सपना पौडेल, जानकी, बिमा, देवकी, सङ्गीता, निशा, सरिता, दिल, खनाल, मनमाया, एक्ट, मुना मगर आफै भन्नुभयो, कल्पना, सबैको सेम एन्सर आयो है। विनोद जङ, के हो आज क्वेसन तपाईँलाई इजी भयो के हो? ओके, शान्ता, लक्ष्मी, अन्जु, अञ्जली, चेतन, कमेन्ट गर्नुहोस् त अझै। अमृता लामा, ल कमलेश रजक, रिङ्कु कुशवाहा, ल पुष्पा पन्तको चाहिँ बिहा आयो, बी चाहिँ होइन है साथी। ल ओके, खेमलावती सी। हेरौँ सिस्टमबाट, शिक्षा मन्त्रीले गर्दैन, शिक्षा सचिवले पनि होइन, आयोगको निर्णय होइन, अध्यक्ष आफै स्वयंले गर्ने हो है। ल 2057 अनुसार शिक्षक सेवा आयोगको नियमावली 57 अनुसार शिक्षक सेवा आयोगको अध्यक्षको बिदा स्वीकृत गर्ने काम चाहिँ अध्यक्ष स्वयंले गर्छ। अध्यक्ष स्वयं है, अध्यक्ष स्वयंले गर्ने हो, अरूले गर्दैन। हेर्नुहोस् आजको लागि नेक्स्ट क्वेसन नम्बर 4, स्थानीय र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन?
सबैले कमेन्ट गरिदिनुहोस् त। विद्यालयको गुणस्तर अभिवृद्धि, अगाडिपट्टि 4 लेख्नुहोस् है। पाठ्य सामग्रीको वितरण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, बाल उद्यानको व्यवस्था। सृजना, सन्ध्या, निशा, उषा, सबै साथीहरूले हामीलाई भर्खर लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाको पेज मार्फत फेसबुकबाट लाइभ भइरहेका छौँ। सबै साथीहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु अगाडि पेजलाई विभिन्न ग्रुपहरूमा, शैक्षिक ग्रुपहरूमा सेयर गरिदिनुहोस् है। बल्ल तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। कमलेश, विष्णु, राजविक्रम, मुना, दुर्गाचन्द, नेपाली, सनोज, ममता, सरिता, गायत्री लामिछाने, सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। तपाईँहरू साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन पनि गर्न सक्नुहुन्छ। जङ्गबहादुर, ज्ञानु चौधरी, मुना अधिकारी, सबैको डी एन्सर आयो। ओके राइट है, सबैको एन्सर डी भने पछाडि डी नै एन्सर हो। विद्यालयको गुणस्तर अभिवृद्धि यो होइन, पाठ्य सामग्रीको पनि होइन, सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन गर्दैन। ल हेर्नुहोस्, बाल उद्यानको चाहिँ अधिकार, बाल उद्यानको व्यवस्थापन गर्ने कार्य कसको भन्नुहोस् त। ल कसले गर्छ यो बाल उद्यानको व्यवस्थापन? कसले गर्छ? ओडाले गर्छ है। ओके, ओडा समितिले गर्छ। स्थानीय सरकार सञ्चालन ऐन 74 ले गाउँपालिका नगरपालिकालाई यी अधिकार चाहिँ दिएको छ। यी चाहिँ छ है त, छ। विद्यालय गुणस्तर अभिवृद्धि गर्ने, पाठ्य सामग्री बाँड्ने काम गर्छ। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण कक्षा 8 को गर्छ नि साथीहरू है। कक्षा 8 को सिकाइ उपलब्धिको परीक्षण गर्छ, व्यवस्थापन गर्छ, परीक्षा सञ्चालन पनि गर्छ। ओके, ल वडा समितिको धन्यवाद सबैलाई। अर्को जाउँ, नेक्स्ट क्वेसन नम्बर 5 हेर्नुहोस् त। आज अलिक फास्ट गइरहेको छु म। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो? ल आयो, यो आयो आइसिटीबाट क्वेसन हेर्नुहोस् त। आइसिटीको क्वेसन आयो। Global Centre for Cyber Security, Global Centre for Cyber सेक्युरिटीको स्थापना कहिले भएको थियो? ल 2018 जनवरी 23, 18 जनवरी 24, 18 जनवरी 25, 18 जनवरी 26 है त। ओके साथीहरू कमेन्ट गर्नुहोस् त कहिले रहेछ। ल सापकोटा चम्पा पहिलो कमेन्ट हेरेँ मैले। निशा राणा सापकोटा, लक्ष्मी, सन्ध्या, सृजना शाही, ओके शर्मा, नेपाली, कल्पना, सबैको ए एन्सर आयो कि सी पनि आएको छ, डी पनि आयो है। ल खेमलावतीको डी, ममता सी, राजविक्रमको ए आयो। ओके पुष्पा, कल्पना, ललिता, दिल धामी, कमेन्ट गर्नुहोस् त अझै हेरौँ। ल अब हामी यसको एन्सर हेरौँ। ल सबैको धेरैको एन्सर मिलेको छ। ल हेमिका गुरुङ मिलेको छ। ओके धन्यवाद। 18 जनवरी 24 होइन, 26 होइन, 25 होइन, 23 है त। 2018। एकछिन एकपटक ल के भयो एन्सर मिस्टेक भएको हो कि एकपटक चेक गर्छु म ल। ओके यसको एन्सर जनवरी 26 साथीहरू। ल जनवरी 26 यसमा मिस्टेक भएको रहेछ, जनवरी 26 है। तपाईँहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। ओके एन्सर 18 जनवरी 26 है, ठिक छ। ल 25 नै हो भन्नु, 26 हो, 25 होइन। ल चेक गर्नुहोस् एकपल्ट, सिस्टमबाट चेक गर्नुहोस् त।
ल ओके, यसको सही एन्सर चाहिँ 18 जनवरी 26 है, ठिक छ। ल यसको एन्सर सही यही हो, 26 भयो। नेक्स्ट क्वेसन हेर्नुहोस् त अब आज 6 नम्बर आजको लागि। कक्षा कोठामा तलका मध्ये कुन प्रक्रियाले सञ्चार माध्यमको रूपमा कार्य गर्दैन? हेर्नुहोस् त। विभिन्न प्रकारका अन्तर्क्रिया बैठक आदि, विभिन्न लिखित अलिखित सामग्री पुस्तक आदि, मौखिक तथा अमौखिक सञ्चारका साधन र आम सञ्चार माध्यम, भौतिक एवं मनोवैज्ञानिक अवरोध। कमेन्ट गर्नुहोस् त। नम्बर 6 को कक्षा कोठा व्यवस्थापन हामीले पढेका थियौँ। कक्षा कोठा व्यवस्थापनको बारेमा चाहिँ प्रक्रिया सञ्चार कुनले सञ्चारको रूपमा माध्यमको रूपमा काम गर्दैन? ल के कमेन्ट गर्नुहोस् त। सन्ध्या, रिसु, एक्टागुरी, खेमलावती, असफल यात्री, विष्णु घिमिरे, देवकी खत्री। पहिलो अप्सन रहेछ विभिन्न प्रकारका अन्तर्क्रिया बैठक आदि। सृजना साई, इन्दिरा, उषा। ओके, विभिन्न लिखित अलिखित सामग्री पुस्तक आदि, पुष्पा पन्त, मुना मगर, सापकोटा चम्पा, सबैको डी एन्सर आयो है। मौखिक अमौखिक सञ्चारका साधन, आम सञ्चार माध्यम। ल हेर्नुहोस्, यसको हामी सिस्टमबाट एन्सर हेरौँ के रहेछ। यो होइन, दोस्रो पनि होइन, मौखिक अमौखिक होइन। आन्सर के हो? भौतिक एवं मनोवैज्ञानिक अवरोध। अवरोध भए पछाडि संचार के गरी हुन्छ हेर्नुहोस् है। संचार हुन्छ हुँदैन नि, संचार माध्यमको कार्य गर्नु पर्यो नि है। संचार हुन के गर्नु पर्यो? संचार हुनको लागि के हुनुपर्छ? दोहोरो कुराकानी हुनु पर्यो, दोहोरो हुनु पर्यो संचार हुनको लागि है। एकले भनेको, एकले व्यक्त गरेको कुराहरू अर्कोले बुझ्नु पर्यो, व्यक्त गरेको अर्कोले बुझ्नु पर्यो है, ठिक छ, अर्कोले बुझ्नु पर्यो, राइट हो। यसैले यो के रहेछ यो भौतिक एवं मनोवैज्ञानिक अवरोध भनेको त त्यहाँ सञ्चार हुने कुरै भएन। जस्तै हुन्छ नि भौतिकहरू के हुन्छ, भौतिक भने पछाडि राम्रो कक्षा कोठा नहोला है, कक्षा कोठामा इको साउन्ड आउने समस्या हुन सक्छ, ती कुराहरू चाहिँ भौतिकपट्टि परे। मनोवैज्ञानिक भनेको मान्छेको मनोभाव, विचार, संवेग, उत्तेजना, ती कुराले चाहिँ मनोवैज्ञानिक अवरोध गर्दछ है, ठिक छ। ल नेक्स्ट क्वेसन हेर्नु त आजको लागि 7 नम्बर, प्रश्नावलीको प्रयोग गरिने समूह समान भएमा विश्वसनीयता कम हुने मानिन्छ, बढी हुने मानिन्छ, समान हुने मानिन्छ वा असमान हुने मानिन्छ? प्रश्नावलीको प्रयोग गर्ने समूह समान भएमा विश्वसनीयता। ल साथीहरू कमेन्ट गर्नुहोस् त। 7 नम्बर अगाडि 7 लेख्नुहोस् है। प्रश्नावलीको प्रयोग गर्ने समूह समान भएमा विश्वसनीयता के हुने मानिन्छ? कम हुने मानिन्छ, बढी हुने मानिन्छ, समान हुने मानिन्छ, असमान हुने मानिन्छ। ल साथीहरू कमेन्ट गर्नुहोस् त। गुठुङठुङ खै हामीलाई चाहिँ तपाईँहरूले फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ है। केसी बाबा, ओके, उषा राजवंशी, गोपाल खड्का, जङ्गबहादुर छेत्री, सन्ध्या भैयलकोटी, ओके कमेन्ट गर्नुहोस् त। खेमलावती अझै। ल नेक्स्ट कमेन्ट, तपाईँहरूले विश्वसनीयता पढ्नु भएको छ है। विश्वसनीयता टेस्ट रिटेस्ट भनेको के हो? विश्वसनीयता है। जति पटक जाँच गर्दा पनि उस्तै नतिजा आयो भने के हुन्छ त भन्नुहोस् त? विश्वसनीयता भएको मानिन्छ, विश्वसनीयता भनिन्छ। विष्णु, ओके, मुना, रिसु, रेशम, ललिता, कल्पना, राधिका, सरिता, साथीहरू कमेन्ट गर्नुहोस् त। पुष्पा, सन्जु, सबिता अर्याल, ल समान धेरैको आन्सर त मिस्टेक साथीहरू अहिले। हरिमाया, शर्मिला, ओके। ल सिस्टमबाट एन्सरहरू के रहेछ? बढी हो, बढी हुने होइन, समान हो, समान पनि होइन।
असमान पनि होइन, समान पनि होइन, कम हुन्छ। हेर्नुहोस् त, प्रयोग गरिने समूह समान भयो भने हेर्नु है के लेखाएको छ, प्रश्नावलीको प्रयोग गर्ने समूह समान भएमा विश्वसनीयता कम हुने मानिन्छ है। एउटै समूह भनेको एउटा क्वेसन दियो है, समूह यसलाई पनि दियो, यसलाई पनि दियो, यसलाई पनि दियो, समूह के भयो समान भयो भने के हुन सक्छ त भन्दाखेरि विश्वसनीयता कम हुन सक्छ। विश्वसनीयता भने के हो ल भन्नुहोस् त मलाई। विश्वसनीयता भनेको तपाईँले केही बुझ्नु परेन, टेस्ट रिटेस्ट गरेर हेर्नुहोस् तपाईँले है। टेस्ट पहिला जाँच गर्नुहोस्, फेरि पनि जाँच गर्नुहोस् भने होइन त। जाँच धेरै पटक गर्दा पनि एउटै नतिजा आयो भने त के हुन्छ, विश्वसनीयता भएको मानिन्छ। तर समूह के भयो, एउटै समूह जाँच गर्दाखेरि पक्कै पनि नतिजा एउटै आउँछ, सम्भावना बढी हुन्छ, त्यसलाई चाहिँ विश्वसनीयता कम भएको मानिन्छ। राइट, ल के हामी जाउँ आजको लागि नेक्स्ट क्वेसन। हेर्नुहोस् त, केही छ भने कमेन्ट गर्नुहोस् है। ल विनोद जङ, मनमाया, ल हेर्नुहोस् तपाईँले पढाइ सेवामा सेकेन्ड अब अहिले निमाविको विज्ञापन भइरहेको छ, प्राविको विज्ञापन हुनेवाला छ। तपाईँले एकदम सस्तो शुल्कमा जम्मा 1500 रुपियाँमा मात्रै प्रथम पत्रको तपाईँले क्लास लिन सक्नुहुन्छ। निमावि मात्रै होइन, प्रावि सातको बुझेन भन्नुभयो दिल्ली प्रसाद सरले। विश्वसनीयता कम हुन्छ भनेको जति पटक के भनेको भन्दाखेरि समूह उस्तै उस्तै भयो भने है, समूह उस्तै उस्तै भयो भने चाहिँ विश्वसनीयता, समूह उस्तै उस्तै भयो भने विश्वसनीयता कम हुन्छ भनेर हजुरले बुझ्नु होला है। ल यसरी हामीले चाहिँ पढाइ सेवाबाट तपाईँहरूलाई एकदम सस्तो शुल्कमा है क्लासहरू लिने गरेका छौँ। तपाईँलाई चाहिँ हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, ल भन्दै हामी जाउँ आजको लागि क्वेसन नम्बर 8। एउटा के लेख्नुभयो मगर उद्धवले, सर अस्थायी करारमा काम गरेको शिक्षकले प्र हुन पाउँछ कि पाउँदैन? नियमले नपाउने हो तर भइरहेको साथी है, नियमले चाहिँ पाउँदैन। अब सकिन्छ भने माविको स्थायी हुनु पर्यो, छैन भने निमाविको स्थायी, छैन भने प्राविको स्थायी। अब सिरियली आउने हो भने चाहिँ हुन्छ। अब कतिपय ठाउँमा त अस्थायीले करारले पनि प्र भइरहेका छन्, त्यसलाई चाहिँ नियमन गर्ने कार्य चाहिँ स्थानीय तहहरूले पालिकाहरूले गर्नुपर्ने हो है। ल के केसी बाबा जोइन भइसके, धन्यवाद तपाईँलाई। सन्ध्या बैलकोटी, मूल्याङ्कनका साधनबाट प्राप्त हुने निश्चित एकरूपतालाई विश्वसनीयता। सरिता रुम्ब, त्यही त साथी सर चलाइरहेका छन् भन्ने मैले भनिसकेँ त नि। अब पाउँछ भन्नु चाहिँ मिलेन कि साथी, पाउँछ भन्दा पनि अब चलाइरहेका छन् भन्ने बुझौँ यस अहिलेको लागि है। पाउनु नपाउनु पर्ने हो। अब स्थानीय तहले दिइरहेका छन्, चलाइरहेका छन्, कतिपय ठाउँमा त स्थायी दरबन्दी पनि नभएको अवस्था होला है। ओके ल, अपाङ्गता भएकालाई स्रोत कक्षा भएका विद्यालयमा स्रोत कक्षा सञ्चालन व्यवस्थापन कसले गर्छ? ल कमेन्ट गर्नुहोस् त। पुष्पा पन्त, ज्ञानु चौधरी, विद्यालय व्यवस्थापन समिति, लेखाजोखा केन्द्र, स्रोत शिक्षक, स्रोत कक्षा व्यवस्थापन समिति। र नेपाली सनोज, खेम, सृजना, जानकी, आशा सुनार, आग ठकुरी, विनोद जङ, सन्ध्या बैलकोटी, राजविक्रम तिवारी, मुना मगर, ओके, विष्णु घिमिरे, जङ्गबहादुर। कमेन्ट गर्नु। सबैको डी एन्सर आइरहेछ नि, के हो साथीहरू? रिसु रेशम चन्दको सी एन्सर आयो, कसैले बी पनि कमेन्ट गरिदिनु न। ओके, गायत्री लामिछाने, केसी, चन्द्रिका शाही, ओके ठिक छ। ल धेरैको एन्सर सही आएको छ है। म यसको सिस्टमबाट एन्सर हेरौँ। ल के विद्यालय व्यवस्थापन समिति होइन, लेखाजोखा केन्द्र होइन, स्रोत शिक्षकले होइन, स्रोत कक्षा व्यवस्थापन समिति भन्ने हुन्छ। स्रोत कक्षा व्यवस्थापन समितिले अपाङ्गता भएका व्यक्तिलाई, अपाङ्गता भने पछाडि तपाईँले बुझ्नु पर्यो है, कस्तो कस्तो अपाङ्गता, अपाङ्गता के हुन्छन्, प्रकारहरू हुन्छन् नि है, विभिन्न प्रकारका अपाङ्गताहरू हुन्छन्, नियमअनुसार पाउँदैन, स्थायी हेरेको हेरै। ओके, यस यस्तै हो सर, नेपालको अवस्था यस्तै हो है। ल ठिक छ दिल्ली सर। ल ओके, अपाङ्गता भएका व्यक्तिलाई स्रोत कक्षा व्यवस्थापन गर्ने कार्य यति बुझौँ अहिलेको लागि, स्रोत कक्षा व्यवस्थापन समितिले गर्छ। अपाङ्गताका चाहिँ प्रकारहरू हुन्छन्। अटिजम हुन्छ नि, त्यो पनि एक प्रकारको अपाङ्गता नै हो। अब आँखा नदेख्ने भइहाल्यो, कान नसुन्ने, हिँड्न नसक्ने, बोली नआउने। ओके, स्रोत कक्षा त्यही त साथी, स्रोत कक्षा त हो नि, त्यो त हो के, यसको हिंसै क्वेसन भइसक्यो, के हाल्यो नि। ओके, केही नआउने बिस्तारै आउँछ साथी, किन नआउने, प्र्याक्टिस गर्दै जानुहोस्, क्लास नियमित लिनुहोस्, नआउने भन्ने कुरै छैन है, सबै कुरा आउँछ। ल जाउँ नम्बर 9, टिपिडीले अवलम्बन गरिएका मुख्य सैद्धान्तिक मान्यतामा तलका मध्ये कुन पर्दैन? ल ओके साथीहरू कमेन्ट गर्नुहोस् त। टिपिडीले अवलम्बन गरेका मुख्य सैद्धान्तिक मान्यतामा तलको मध्ये कुन पर्दैन? एउटा चाहिँ पर्दैन, तिनवटा पर्छ। हेर्नु है, शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन, शिक्षकले आफ्ना लागि आफैले मानक स्थापना र स्वनिर्देशित, मौजुदा अनुभवलाई गहन परीक्षण गर्ने र कार्य सम्पादनमा सुधार गर्ने। ओके, धन्यवाद सरलाई, दिल्ली सर। आफूलाई आवश्यक पर्ने ज्ञान स्वयंबाट रचना र अभ्यास गर्ने। ल केसी, ल बाबाजी, हरमती धामी, सीमा भट्टराई, जानकी दियाल, नेपाली सनोज, मनमाया धामी, अझ कमेन्ट गर्नुहोस् त। टिपिडी त सुन्नु भएको छ है, पढ्नु पनि भएको होला। Teachers professional development, Risu Chhetri, Nayak Thakuri, Sharmila, Rajkumar Risu. Okay, ल तुरियार कमेन्ट नगर्नु है। यसको सिस्टमबाट एन्सर हेर्छु म, के रहेछ हेर्नुहोस् त। अब शिक्षकले आफ्ना लागि आफैले मानक स्थापना स्वनिर्देशित होइन, आफूलाई आवश्यक पर्ने ज्ञान स्वयंबाट रचना र अभ्यास यो पनि पर्दैन, मौजुदा अभ्यासलाई गहन परीक्षण गर्ने र कार्य सम्पादन सुधार यो होइन। एन्सर के एन्सर हो त? शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन। यो चाहिँ टिपिडीले अवलम्बन गरेका मुख्य सैद्धान्तिक मान्यतामा पर्दैन है। ठिक छ, ल 9 को एन्सर ए हो साथी हो। तपाईले के बुझ्नु पर्यो भन्नुहोस् त ल। अब टिपिडीले के के मान्यताहरू अरू योभन्दा बाहेक, यी तिनटा त भइहाले है, यो तिनटा भइसक्यो नि, हेर्नुहोस् त, यी तिनटा भइसक्यो नि, मान्यताहरू अवलम्बन गरेका छन् त। योभन्दा बाहेक भन्नुहोस् त के के रहेछ ल। अब त्योभन्दा बाहेक अरू पनि धेरै थुप्रै छन् त नि। के मान्यता हुन्? शिक्षण सिकाइ सम्बन्धी वास्तविक आवश्यकता भनेको छ है। शिक्षण सिकाइ सम्बन्धी वास्तविक आवश्यकता, ठिक छ, वास्तविक आवश्यकता पहिचान गर्नु पर्यो नि हो। यो एउटा, अर्को एउटा मान्यता भयो है। अर्को भन्नुहोस् के छ अरू? शिक्षण सिकाइ सम्बन्धी वास्तविक आवश्यकता कति छ त्यो गर्ने, त्योभन्दा बाहेक के हुन्छ होला अरू? यही कुरा आइसक्यो, आउनु त हेर्नुहोस् त, यहाँ आइसक्यो नि स्वनिर्देशित, स्वनिर्देशित, स्व भनेको आफैबाट निर्देशित हुने, अर्काले निर्देशन गरिरहनु नपर्ने, आफैले मानक, मानक भने के हो थाहा छ? स्ट्यान्डर्ड। म यति चाहिँ मेरा विद्यार्थीहरूलाई यति जान्नेसम्म बनाउँछु, स्ट्यान्डर्ड, यति आफैले तोक्ने, आफूले आफैलाई काममा लगाउने, अर्काले मलाई काममा लगाउँछ भन्ने होइन। आफूलाई आवश्यक पर्ने ज्ञान स्वयंबाट आफैले खोजी गर्नु पर्यो साथीहरू, के अर्काले गर्देला के गर्ला भन्ने कुराहरू हुन्छन्, त्यो कुराहरू होइन। ल मुना मगर धन्यवाद।
ओके, मौजुदा अनुभवहरू जुन छन् नि भनेको के हो? यो भनेको कस्तो मौजुदा भनेको नि अहिले भइरहेको भन्ने मौजुदा भन्छौँ हामी। मौजुदा अनुभवलाई गहन परीक्षण गर्ने कार्य सम्पादन जुन गरिरहेका हुन्छन्, त्यहाँ पनि राख्नु पर्यो सर, यसको की सहित राख्नु हुन राखेको छ साथीहरू। राजविक्रमजी टेलिग्राममा यसको की सहित राखेको छ मैले है, तपाईँले एकपल्ट हेर्नु होला है त। आजको लागि 10 नम्बर हेर्नुहोस्, क्वेसन के रहेछ? सिकाइका विशेषता तलका मध्ये कुन हो? एकदमै यो सहिलो क्वेसन तपाईँहरूको लागि। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। सिकाइ समायोजन हो, सिकाइ अनुभवहरूको सङ्गठन हो, सिकाइ उद्देश्यपूर्ण हुन्छ, माथिका सबै कुन रहेछ? र सिकाइका विशेषता तलका मध्ये कुन हो वा हुन्? सबैले कमेन्ट गर्नुहोस्, तपाईँहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है। हामीलाई जति सर म्यामहरू लाइभ हेर्दै हुनुहुन्छ, दिपना लम्जेल, सन्ध्या बेलकोटी, दिल्ली सर, राजविक्रम विनोदजङ, सन्जु बस्नेत, कमलेश, ओके, मुना मगर माथिका सबै भन्नुभयो, मगर उद्धव, शर्मिला खेम, देवकी खत्री, गिरी, ठिक छ। ल एकदमै यो चाहिँ सजिलो एन्सर भयो, यसलाई म अगाडि बढेँ है। सिकाइ समायोजन पनि हो, सिकाइ अनुभवहरूको सङ्गठन पनि हो, सिकाइ उद्देश्यपूर्ण हुन्छ। यसको अर्थ माथिका सबै, यो सबै चाहिँ सिकाइका विशेषताहरूसँग मिल्छ। अब हेर्नुहोस्, योभन्दा बाहेक सिकाइका विशेषताहरू पनि छन् नि, जस्तै भन्नुहोस् त ल मलाई, सिकाइका विशेषताहरू कमेन्ट गर्नुहोस् त के के रहेछन् अरू। राजविक्रम धन्यवाद। ल डेली क्लासमा आउनुहोस् है साथीहरू, केही केही नयाँ कुरा सिक्न पाइन्छ नि हौ। सिकाइ के हुन्छ भन्नुहोस् ल। सिकाइ प्रगतिशील हुन्छ, सिकाइ प्रगतिशील हुन्छ, सिकाइ निरन्तर हुन्छ। यो आज भोलि पर्सि जहाँ हिँड्दा हिँड्दै खाँदा खाँदै यहाँ क्लासमा जानुपर्छ भन्ने छैन है, जहाँ पनि हुन्छ। सिकाइ के भन्नुहोस् त, अरूलाई कमेन्ट गर्नुहोस्। जीवन पर्यन्त हुन्छ, सिकाइ जीवन पर्यन्त हुन्छ। अरू कमेन्ट गर्नुहोस्। सिकाइ निरन्तर प्रक्रिया हो, राइट। यस, जन्म यो भने के हो? जीवन पर्यन्त भनेको साथी यही हो है, जीवन पर्यन्त भनेको यही हो। ओके, जीवन पर्यन्त भनेको यही हो। जीवन पर्यन्त भनेकै तपाईँले बुझ्नु पर्यो कि जन्मबाट सुरु भई है, कोक्रोबाट भन्छ नि, कोक्रोबाट सुरु भई चिहानसम्म हुन्छ अरे। सिकाइ के हुन्छ? सर्वव्यापी हुन्छ। कमेन्ट गर्नुहोस् त अझै कति छ कति छ। सिकाइ सर्वव्यापी हुन्छ, सिकाइ खोजमूलक हुन्छ, यो एउटा बौद्धिक क्रियाकलाप हो। ल ओके, पुग्यो चाहिँ यति भएपछि ल तपाईँले अलिअलि सम्झिनु होला है। ओके, सिकाइ भन्ने पाठ अर्को पटक आयो भने तपाईँले यी कुराहरू ख्याल गर्नु होला, ठिक छ? हुन्छ। ल ल माथिका सबै एन्सर भइहाल्यो है। ल आजको लागि नम्बर 11 हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप, यसलाई हामी के भन्छौँ? NCF, national curriculum framework 2076 द्वारा शिक्षण सिकाइ प्रक्रियाका माध्यमबाट बालबालिकाहरूमा तलका मध्ये कस्तो शिक्षाको विकास गर्ने पाठ्यक्रमलाई व्यवस्था गरिनेछ भनेर उल्लेख गरिएको छ। ल संविधान ऐन नियम सम्बन्धी, सूचना सञ्चार प्रविधि सम्बन्धी, विविध जीवनोपयोगी र व्यावसायिक सिप, माथिका सबै कुन रहेछ कमेन्ट गर्नुहोस् 11 को साथीहरूलाई सबैले। ल 11 लेख्नु सर अगाडिपट्टि, Delhi sir, Chandra Krishna, okay, Shanti Regmi धन्यवाद, धेरै लेख्नुभयो, दिपना, कल्पना, माथिका सबै आएको छ, हामी त्यही हान्छौँ साथीहरू झुकेर है। फेरि कल्पना, गायत्री, हेमिका, ल ओके, हेमिकाको चाहिँ गायत्रीको सी आयो, केशवको नि सी, सन्जु, मुना, समीक्षा राई, ल ओके, मगर, खेमजी 11 डी, अशोक चौहान, चौहान कि चौहान ये राइट, सीमा, प्रेम प्रकाश, पुष्पा, राजविक्रम तिवारी, ममता। ल ओके, ठिक छ, हेरौँ है, यसको एन्सर धेरैको मिलेको छ। यसको एन्सर माथिका सबै नै हो साथीहरू। संविधान ऐन नियम सम्बन्धी, संविधान ऐन नियम सम्बन्धी पनि हो, सूचना सञ्चार प्रविधि सम्बन्धी पनि हो, जीवन उपयोगी व्यावसायिक सिप पनि हो। भने पछाडि के रहेछ? माथिका सबै। ल एनसिएफ कहिले हामी झुकिन्छौँ होला, नेसनल करिकुलम फ्रेमवर्क 2076 नेपालमा लागू अहिले भएको यो वर्तमान पाठ्यक्रमको मूल दस्तावेज भन्छ यसलाई होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने के हो त भन्दाखेरि अहिलेको लागि हाम्रो लागि मूल दस्तावेज, ठिक छ, मूल दस्तावेज हो। त्यसले के भनेको रहेछ भन्दा शिक्षण सिकाइ प्रक्रियाका माध्यमबाट बालबालिकाहरूमा तलका मध्ये कस्तो शिक्षाको विकास, कस्तो भन्दाखेरि बालबालिकाले के सिक्नु पर्यो त भन्दा संविधान पनि सिक्नु पर्यो नि, परेन र? यसरी बुझ्नु पर्यो है। ये नियम पनि पढ्नु पर्यो, सूचना सञ्चार सम्बन्धी ज्ञान पनि चाहियो, जीवन उपयोगी भने के हो? जीवनमा काम लाग्ने, व्यावसायिक भने के हो? व्यवसाय गरेर खान सक्ने सिपको पनि विकास हुनु पर्यो है। त्यो कुरा भन्न खोजेको हो। ल ओके, हेर्नुहोस् त, हामीसँग शिक्षक सेवा आयोग तयारी गर्नुहुने सर म्यामहरूको लागि आधारभूत तहको र प्राथमिक निमावि तहको 75 सेटहरू बुकहरू पनि छ है। विविध जीवन उपयोगी व्यावसायिक सिप भन्नुभयो सबै साथी हो। पुष्पाले त्यो लेख्नुभयो, त्यो मात्रै होइन है, त्यो मात्रै होइन पुष्पाजी, त्यो पनि हो, अरू पनि छन् भन्ने तपाईँले बुझ्नु पर्यो। ओके, ल तपाईँ यसरी चाहिँ यी बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ साथीहरू। अब जाउँ 12। ल आयो एउटा परिभाषा। ल सबैले कमेन्ट गरिदिनुहोस् साथीहरू। 12 क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। मनोविज्ञान व्यवहारको विज्ञान हो, यो भनाइ कसको हो? Watson, MC Dougall, Woodworth, BF Skinner. खै साथीहरू कमेन्ट गर्नुभयो कि एकपल्ट? कसले के कमेन्ट गर्छ त हेर्न थाल्नु हो कि हो? कसले पहिला कमेन्ट गर्छ कुन चाहिँ, अनि कमेन्ट गर्न बस्नु भएको हो कि होला? राजकुमार, केशव, ओके, बुध, सङ्गीता, देवकी, नेपाली, सनोज, ओके, अस्मिता, मिना, सन्जु। ल ए पनि आयो, सी पनि आयो, डी पनि आइसक्यो है। कसैले बिनी भनिदिनु न, चाँडै आउँछ। ओके, हुमा, खेम, प्रेम, ल बिमला, सीमा, गोमा, बुढा, थोकी, ओके, ल अनिता नेउपाने, सन्ध्या, सरिता, गाह्रो छ sir, S S S S, Rajbikram, त्यही त गाह्रो छ, मुना मगर, स्किनर लेख्नुभयो है। ल धेरै यसमा चाहिँ साथीहरू फेल खानुभयो। के रहेछ एन्सर हेरौँ है साथीहरू, एन्सर चेक गरौँ। एमसी डुगल होइन, स्किनर होइन, वुडवर्थ होइन, वाटसन है। वाटसन मनोविज्ञान व्यवहारको विज्ञान हो भन्ने साइकोलोजिस्ट, मनोविद, मनोविज्ञ को हो त भन्दाखेरि वाटसन। वाटसन भन्नुहोस्, एमसी डुगलले के भनेका छन्? मनोविज्ञान सम्बन्धी परिभाषामा एमसी डोगलले के भनेका छन्? कमेन्ट गर्नुहोस् त। आचरण र व्यवहारको, आचरण र व्यवहारको सकारात्मक विज्ञान भनेका छन् हामीले है। सकारात्मक विज्ञान भनेर चाहिँ के भन्ने, कसले भन्ने भन्दा एमसी डगलले, एमसी डगलले। अब सेकेन्ड हेरौँ, वुडवर्थले के भनेका छन्? वुडवर्थ व्यक्तिका क्रियाकलापहरू अध्ययन गर्ने भनेर भने यिनले है त। व्यक्तिका क्रियाकलाप अध्ययन गर्ने विज्ञान भनेर चाहिँ कसलाई भनेको? मनोविज्ञानलाई भनियो। अब आयो बीएफ स्किनरले के भने? बीएफ स्किनरले व्यवहार र अनुभवको विज्ञान, व्यवहार र अनुभवको विज्ञान। हेर्नु है, फरक छ नि यहाँ, तपाईँले त्यो कुरा बुझ्नु पर्यो है। ल हेर्नुहोस्, वाटसन र स्किनर कुरा बुझ्नु है। व्यवहारको विज्ञान वाटसनको, व्यवहार र अनुभवको विज्ञान चाहिँ कसको रहेछ? बीएफ स्किनरको। ल ठिक छ। अगाडि बढौँ साथीहरू। ल आजको लागि नम्बर 13 हेर्नुहोस् त प्रश्न। कुनै पनि बालबालिकाको लामो समयसम्म अध्ययन गरिने विधिलाई के भनिन्छ? लम्बीय, खण्डीय, चक्रीय, वृद्धि अध्ययन विधि। ल कमेन्ट गर्नुहोस् अझै साथीहरू, लम्बीय विधि, खण्डीय हो कि अगाडिपट्टि नम्बर 13 लेख्नुहोस् है। 13 को ABCD लेखिदिनु सबैले। 13 को ABCD। Shanti Regmi, okay. व्यवहार र अनुभवको विज्ञान मनोविज्ञान स्किनरले भनेको है। र सापकोटा, पाण्डे, सीमा, मानबहादुर, अनु, शत्रुधन, मुना मगर, हेमिका, खेम, देवकी खत्री गिरी, सरिता रुम्बा, गोमा। ओके, लम्बीय सापकोटा, ठिक छ। ल पुष्पा, के आयो पुष्पाको फेरि? लम्बीय, यस राइट राइट सन्ध्या है, ठिक, सबैको आन्सर मिल्यो। ल धन्यवाद सबैलाई। खण्डीय, वृद्धि, चक्रीय, लम्बीय। ल भन्नुहोस् त सबैदेखि लम्बीय विधि भने के रहेछ त? यही लेखा छ हेर्नुहोस्। बालबालिकाको, एकजना बालबालिकाको, एउटा बालकको लामो समयसम्म गरिने अध्ययन लम्बीय। यो खण्डीय भने के हो त? क्षितिजीय। ल हेर्नुहोस्, क्षितिजीय भने कस्तो? धेरैजना विभिन्न उमेरका धेरैजना बालबालिकाहरूको एकै समयमा गरिने अध्ययन भनेको चाहिँ के हो त? क्षितिजीय विधि हो साथीहरू है। त्यो क्षितिजीयपट्टि गयो। अहिले हामीले कुरा गरेको चाहिँ लम्बीय विधि, यसको लागि समय लामो लाग्छ, लामो समयसम्म लाग्ने भयो। ल भन्नुहोस् त, लम्बीय विधि, लम्बीय विधिको चाहिँ प्रतिपादक को हुन्? मनमाया धामी भन्नुहोस् त। ल एलन ए स्टोन भन्छ यसलाई, के? एलन ए स्टोन। र को हुन् अर्को भन्नुहोस् त प्रतिपादकहरू? विलियार्ड कसलन है। कसलान। ल हेर्नुहोस्, यी दुईटा व्यक्ति भनेका चाहिँ के हो त भन्दाखेरि लम्बीय विधिका प्रतिपादक। क्षितिजीय को हुन्? टेम्पलिन भन्छ है। टेम्पलिन भनेको चाहिँ क्षितिजीय विधिका प्रतिपादक। ल Allen Stone, Lane Stone, Allen Stone, ल एलन स्टोन र विलियट कसलान, कसलान क्षितिजीय विधिको टेम्पलिन। आजको लागि सेकेन्ड लास्ट क्वेसन, शिक्षा मनोविज्ञानको अध्ययन को आवश्यकता तलका मध्ये कुन हो? शिक्षा मनोविज्ञान किन चाहिन्छ? सिकारुका विकासात्मक विशेषताहरू बुझ्न। ल कमेन्ट गर्नु सबैले।
कक्षा कोठामा हुने सिकाइको प्रकृति बुझ्न, सिकारुका वैयक्तिक भिन्नतालाई बुझ्न, माथिका सबै। ल कमेन्ट गर्नु सबै साथीहरूले। शिक्षा मनोविज्ञानको अध्ययनको आवश्यकता तलका मध्ये कुन हो? किन रहेछ हेरौँ है एकपटक हामी। सिकारुका विशेष विकासात्मक विशेषता बुझ्न, सिकारुका वैयक्तिक भिन्नता बुझ्न। ल केशव, सुषमा सुवेदी, विष्ट बसन्ती, अस्मिता, बिमला, ज्ञानु, पुष्पा, सरिता, होपिन्द्र विष्ट, कमेन्ट गर्नु साथीहरूले र फटाफटी। भरत चौलागाई, सीमा भट्टराई, पाण्डे दिभा, लके, मनमाया धामी, शान्तिको भर्खर पो कमेन्ट आयो त हौ, हेमिका गुरुङ, ल गुप्ता। सिस्टमबाट हेरौँ है। सिकारुका विकासात्मक विषय बुझ्न पनि हो, पनि आउँछ है। कक्षा कोठामा हुने सिकारुको प्रकृति बुझ्न, वैयक्तिक भिन्नतालाई बुझ्न, यसको अर्थ के रहेछ? माथिका सबै है। शिक्षा मनोविज्ञान यी सबैको लागि चाहिन्छ है। एजुकेसन साइकोलोजी अध्ययन किन भन्दाखेरि विद्यार्थी सिकारुका विकासात्मक कुराहरू बुझ्नको लागि। एउटा सिकारुले सबै कुरा एकैपटक बुझ्न सक्दैन, बिस्तार बुझ्ने हो अलिअलि गरी। कक्षा कोठामा हुने सिकारुको प्रकृति, ऊ कसरी बसेको छ, कसरी ध्यान दिएको छ कि छैन है, उसले यो गृह कार्य गर्छ गर्दैन, क्लासमा सक्रियता छ छैन, र सिकारुको वैयक्तिक भिन्नता भनेको व्यक्तिगत भिन्नताहरू फरक फरक हुन सक्छन्। यी सबै कुरा बुझ्नको लागि एजुकेसन साइकोलोजी चाहिन्छ। यसकारण 14 को डी। राजविक्रम तिवारी, त्यस्तो कहिलेकाहीँ झुक्याउन पनि हुन्छ है, सधैँ चाहिँ हुन्छ भन्ने छैन। र आजको लागि अन्तिम प्रश्न हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 फेरि पनि आयो। विद्यालय बाहिरका सङ्गठित शिक्षा कुन हो? विद्यालय बाहिर भनेको छ। व्यावसायिक शिक्षा, अनौपचारिक शिक्षा, दूर खुल्ला शिक्षा, गुरुकुल, मदरसा र गुम्बामा दिइने शिक्षा। कमेन्ट गर्नु साथीहरू। ओके, सुदूरपश्चिम असम नमस्कार। ल सबैले कमेन्ट गरिदिनुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप भने फेरि हामी चाहिँ त्यो व्यवहारिक कुरा गरेर साथीहरू हुँदैन है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले के भनेको छ कुरा हुन्छ, अरू कुरा हुँदैन यसमा फेरि। भूपेन्द्र अनुसार विद्यालय बाहिरका सङ्गठित शिक्षा कुन हो? सङ्गठित शिक्षा है, विद्यालय बाहिर हुनु पर्यो, के हुनु पर्यो? सङ्गठित हुनु पर्यो नि फेरि। त्यो त हामी यहाँ झुक्किन्छौँ है साथीहरू। ओके, शत्रुधन, सन्ध्या, सुकिया राया, सबिना, हेमिका, नेपाली, पछाडि कल्पना, मुना। ल धेरैको एन्सर मिक्स आयो, मैले एन्सर आफैले भन्ने भएँ है। यो केमा लेखेको नाम, यो मराठी हो कि उर्दूमा लेखेको नाम? नाम नेपालीमा लेख्नु होला, ओके, इङ्ग्लिसमा लेख्नु होला, अनि बल्ल पढ्न मिल्छ। हेर्नुहोस् त, व्यावसायिक शिक्षा होइन, खुल्ला दूर शिक्षा होइन, अनौपचारिक होइन, के रहेछ हेर्नुहोस् त, गुरुकुल, मदरसा, गुम्बा। यो हेर्नुहोस् एकपल्ट तपाईँले, विद्यालय बाहिर, विद्यालय बाहिर हुन त सबै के हो नि, विद्यालय बाहिर हुन्। सङ्गठित चाहिँ कुन हो त? अब सङ्गठित भने पछाडि गुरुकुल, मदरसा, गुम्बामा दिइने शिक्षा। गुरुकुल भइहाल्यो, अहिले पनि हुन्छ गुरुकुल पढाइ। मदरसा तराईतिर मुस्लिम कम्युनिटीमा अहिले पनि मदरसा छ। गुम्बा भनेपछि हिमालतिर अहिले पनि बौद्धिक भनौँ बुद्ध धर्मसँग सम्बन्धित कुराहरू छन्। गुम्बामा शिक्षा दिइन्छ, त्यसलाई गुम्बामा दिइने शिक्षा भनिन्छ। त्यही भएर हामी यहाँ झुक्किन्छौँ साथीहरू है। ल ठिक छ, आज कतिवटा मिल्यो साथीहरूको कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस्, तपाईँले हामीलाई फेसबुक पेजमा पनि, फेसबुकमा है भेट्न सक्नुहुन्छ। माथि हजुरले हेडिङमा हेर्नु भएको थियो होला लाइभ हुँदाखेरि। ल त्यहाँ पेज सर्च गरेर हेर्नु होला, त्यहाँ धेरै म त्यहाँ प्रश्नहरू राखिरहेको हुन्छु, तपाईँहरूलाई ज्ञानवर्धक क्वेसनहरू भइरहन्छन्, तपाईँ अपडेटिङ हुन सक्नुहुन्छ है। अपडेटिङ साथीहरू, अपडेटिङ हुनु पर्यो है।
तपाईले मलाई युट्युबमा पनि भेट्नुहुन्छ। युट्युबमा यस्ता सयौं सयौं भिडियो भइसकेका छन्। तपाईहरुले ती भिडियोहरू हेर्न सक्नुहुन्छ, आफ्नो ज्ञान अझै बढाउन सक्नुहुन्छ। यी सबै निशुल्क तपाईहरुले प्राप्त गरिरहनु भएको छ। ओके, ल तपाईले पढाइ सेवामा यसै गरी हामीसँगै सहकार्य गरेर माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहको, सामुदायिक विद्यालयको शिक्षक बन्छु भन्ने लाग्छ भने तपाईहरुले हामीसँग सहकार्य गर्न सक्नुहुन्छ, सहकार्य गर्न सक्नुहुन्छ है। ल, तपाईलाई हाम्रो क्लास ठिक लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हामी तपाईहरुको फोन कलको प्रतीक्षामा छौँ। र भन्दै हाम्रो टाइम आजको लागि लगभग लगभग सकिन लागेको साथीहरू, अब हिजो आज बिस्तारै मौसममा परिवर्तन हुँदैछ, पानी पर्दैछ यहाँतिर काठमाडौँतिर। तपाईँको जिल्लातिर के भइरहेको छ? स्वास्थ्यको ख्याल गर्दै पढाइलाई अगाडि बढाउनु होला। रुकेश सरको क्लास हुन्छ, अलि पछाडि हुन्छ। अहिले पदमराज सरको क्लास भइरहेको छ, उहाँको सकिए पछाडि रुकेश सरको हुन्छ, उहाँको नै सकिए पछाडि चाहिँ मेरो क्लास हुन्छ है। यसरी तपाईँले बुझ्नु होला, ठिक छ। ल, आजको लागि यति नै। हामी फेरि भोलि भनेको सन्डे भेट्नेछौँ। सबैलाई आजको लागि गुड नाइट,